आदरणीय दर्शकवृन्द, आज नुवाकोटे श्यामक्षितिज भोलि श्रावण गते, श्रावण 13 गते नागपञ्चमीको बारेमा आज कुराकानी उठान गरेको छु। सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दहरूमा कबिलास खबरका कार्यक्रम सञ्चालक नुवाकोटे श्यामक्षितिज तर्फबाट नमस्कार छ। भोलि नागपञ्चमी छ। नागपञ्चमीको बारेमा म कुराकानी उठान गर्ने गरेको छु। आदरणीय दर्शकवृन्द, पञ्चमी धेरै हुन्छन् हैन, वर्षमा धेरै पञ्चमी आउँछ, तर विशेष पञ्चमीहरू चाहिँ यस प्रकार छन्। नाग पञ्चमी, ऋषि पञ्चमी, राम सीता विवाह पञ्चमी, श्री पञ्चमी। आदरणीय दर्शकवृन्द, यो पञ्चमीको आफ्नै विशेषता छ। नाग पञ्चमीमा चाहिँ नागको मात्रै पूजाआजा गरिन्छ। ऋषि पञ्चमी चाहिँ सप्त ऋषिहरूको पूजाआजा गरिन्छ। श्री पशुपतिनाथ भगवान् होइन, शिव अन्य शिवलाई पनि पूजाआजा गरिन्छ। अर्को चाहिँ राजा जनकी छोरी राम सीता जनकपुरकी जनक राजाको छोरी सीताको विवाह भएको दिन विवाह पञ्चमी भनिन्छ। अर्को श्री पञ्चमी, त्यो चाहिँ वसन्त ऋतु अब सुरुवात हुन लाग्यो, त्यसमा चाहिँ श्री पञ्चमीमा ब्रह्माकी छोरी सरस्वतीको मात्रै पूजाआजा गरिन्छ। आज दर्शक यो अहिले भोलि मनाइने श्रावण 13 गते मनाइने पञ्चमी श्रावण नागपञ्चमी एकदम विशेष प्रकारको छ। नागपञ्चमीबाट चाहिँ अब चाडपर्व सुरु भयो भन्दा पनि हुन्छ। यहाँ तस्बिरमा देखिहाल्नु नाग, पहिलाको नाग देख्दा पहिलाको फोटोहरूमा पुरानो पुरानो बौद्ध तथा हिन्दू धर्मावलम्बीले पनि तपाईँहरूले सबैले चाहिँ नाग देवताको पूजा गर्नु देख्नु तस्बिरमा। अर्को हेर्नु त चिकनहरू यहाँ तस्बिर देख्नु, यो दुवै देख्नु नाग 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 पहिला पहिला चाहिँ रातो उसो मात्र हुन्थ्यो छापेको प्रिन्ट गरेर इन्डियाको वाराणसीबाट चाहिँ मुद्रक प्रेस छापेको देखाएको थिएँ मैले। तर हिजो आज चाहिँ हाम्रै नेपाली प्रेसहरूमा छापिन्छ। अझ नाग सिकिन, पहिलाको सिकिनले पूजा गर्नुहुन्थ्यो, हिजो आज सिकिन पनि त। अब नुवाकोटे श्यामक्षितिजले नै मेरा बाजे बराजु मेरो कबिलास छाप्तकमा, मेरो कबिलास पञ्चग्रन्थी कबिलास छाप्तकमा चाहिँ मेरा बाजे बराजुहरूले पनि ऊ नागदेवता यसरी पूजाआजा गर्नुहुन्थ्यो। त्यसपछि बाजे बराजुबाट मेरा बा महातानको पूजा, बाले पनि पूजा गर्नुहुन्थ्यो, पूजाआजा गर्नुहुन्थ्यो। बाले पूजा चाहिँ अलिक गर्न नभ्याएको खण्डमा नुवाकोटे श्यामक्षितिजले चाहिँ मैले नागदेवता त्यस दिनमा चाहिँ सिमे भूमिको पनि पूजाआजा गरिन्छ। सिमे भूमि भनिन्छ। सिमे भूमि पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। नागभन्दा माथिल्लो स्तरको नाग चाहिँ तल मुनि भन्ने, सिमे भूमि चाहिँ माथि भन्छ। उहाँहरूले चाहिँ खेतीपाती र चाहिँ घर परिवारको र चाहिँ दशमी नाग देवतालाई चाहिँ तपाईँको अब घरमा चाहिँ त्यो छुट्टै विशेष प्रकारको पूजाआजा हुन्छ। कपासको चाहिँ बनाएर र अन्त कपडाको रङ्गी बिरङ्गी ध्वज पताकाहरू बिहानै नुहाइधुवाइ गरेर नाग देवता दिन पूजाआजा गरिन्छ। र सिमे भूमिलाई त्यही दिन पूजा गरिन्छ। एउटै पूजा सामग्री एउटै हुन्छ। र यो चाहिँ धानको लाजा अब ऊ त भइहाल्यो, अक्षताहरू सबै भेटीघाटी, अनि अब धुपहरू बाटेको धुप अगरबत्ती, अहिले हिजो आज अगरबत्ती बाँच्नु र अनि मिठो पकवानहरू मनपर्ने चामलको पिठोबाट बनाइएको हुन्छ, एकदम गुलियो हालेर एकदम मिठो छ। अनि मालपुवा जस्तो बनाइन्छ र अनि केराहरू नैवेद्यहरू सबै पूजा गरेर नागदेवता खुसी हुन्छ। मेरो घरभन्दा मुनि चाहिँ एउटा फिटिके पानी भन्ने धार आउँथ्यो। फिटिके पानी साउनबाट ठ्याक्कै साउन लाग्न साथ साउनको 1 गतेबाट तपाईँको मङ्सिरसम्म पानी हुन्छ। मेरो छिमेकीहरूले पानी खान्थे, म पनि खान्थेँ, एकदम मिठो हुन्थ्यो, कलकल कल चिसो है। म नि अचम्म लगाएर हेर्थेँ त्यो पानी, त्यो मूलमा हेर्थेँ। मेरो हजुरबाले चाहिँ एकदम सेतो दर्शनको ढुङ्गा चाहिँ नागदेवताको रूपमा त्यही मूलकै आडामा राख्नु भएको, अहिले पनि छ है। अहिले पनि मेरो त्यो ठाउँमा त्यो दर्शनको ढुङ्गो राखेको ठाउँबाट वाल वाल्ती वाल वाल्ती ठुलो पानी आउँथ्यो। म त कसरी आयो कसरी आयो अचम्म लाग्थ्यो होइन। पानी चाहिँ म चाहिँ असारमा आउँदैन थियो पानी। जब साउन 1 गते लाग्यो ठ्याक्कै साउन लाग्न साथै पानीको मूल यस्तो। अब उ बेलामा तपाईँको प्लास्टिक धारा थिएन। अनि केराको चाहिँ थम्बाको त्यो बाहिरी बोक्रा काटेर चाहिँ पानी थाप्ने डुँड बनाइन्थ्यो, पानी थाप्ने एकदम। अब पहिला पहिला त हाम्रो खानेपानी त मेरो कुवा थियो, गाउँको सानो कुवा, अनि धारा पनि थियो। अब कुवाले अलि टाढै पर्थ्यो, 5, 10, 15 मिनट जति मेरो पँधेरो भन्ने ठाउँ थियो मेरो छप्तकमा। अनि त्यहाँ पुगेपछि चाहिँ त्यहाँ चाहिँ मेरो घरै मुनि चाहिँ त्यो फिटिके पानी भन्ने चाहिँ मूल फट्यो, साउने मूल फुटेपछि म चाहिँ 3-4 महिना चाहिँ म त्यो उता पँधेरोमा पानी लिन जान्न थिएँ अल्छीले गर्दाखेरि होइन। अनि बस्थ्यो बाउ लगाएर खानु एकदम स्वादिलो, एकदम चिसो, नुहाइ धुवाइ लुगा सुगा हान्थ्यो र पूजा चाहिँ म मेरो बाले पनि पूजा गर्नुहुन्थ्यो, मेरो हजुरबाले पूजा गर्नुहुन्थ्यो, मैले पनि पूजा गर्दै आइरहेको छु। आज दसैँ नाग देवताले मनाउनु सक्यो भने घरमा भय नहुने, प्रकृतिमा एकदम राम्रो सन्तुलन, प्रकृतिमा विष भएका कुराहरू सबै तपाईँको नाश भएर जाने, बाढी पहिरो नलाग्ने, चट्याङहरू नपर्ने, यस्ता भए नाग देवताको पूजाआजा गर्न सक्यो भने एकदम फाइदा हुन्छ। नाग लाग्छ, नाग नलाग्ने, नागलाई पूजाआजा राम्रोसँग सरसफाइ भएर नाग लाग्छ होइन। नाग पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ सुन्निने हुन्छ होइन, गोडामा सुन्निने नाग लाग्ने, अर्को चाहिँ चिती नाग भन्ने हुन्छ, त्यो चिती नागलाई चिलाउने हरेक कुरा हुन्छ। त्यसलाई सरसफाइ गर्नुपर्छ। नाग देवतालाई मान्यो भने सबैले आफ्नो चाहिँ खेतबारीहरूमा कुनै पहिरो बाढी पहिरो हुन्छ, ठुलो भयो बाढी पहिरोको भय नहुने त्यस्तो हुन्छ। पूजाआजा गर्नु त नाग देवताको तपाईँको पूजाआजा गरेपछि घरमा चट्याङको भयहरू नपर्ने हुन्छ र चट्याङ आगजनी, चट्याङका कारण आगजनी नहुन सक्छ, हुँदैन भयबाट। र अनि त्यो दिनमा चाहिँ नाग देवताको फोटो अब पहिला पहिला त हाम्रो खसारी मात्रले गर्थे होइन, हामी त नागको बिचमा पूजा गर्थ्यौँ। अब काठमाडौँबाट कतिखेर लिएर गयो अनि उनीहरूलाई थाहा होला, तर मैले चाहिँ मेरो हजुरबाले पूजा गर्नु, जस्तै हजुरबाबाट मेरो बाबा हस्तान्तरण भयो, हस्तान्तरण भएपछि बाले नभए बेला मैले आफै मजाले नाग देवता नागराज रानीको पूजाआजा गर्थेँ मैले। अनि सिमे भूमिको पनि पूजा गर्थेँ एकैचोटि त्यो दिनमा। हामीले चाहिँ नागको चाहिँ कस्तो नागको सिमे भूमिको चाहिँ हामीले चाहे बाली लगाउँदा पहिले होस्, अनि अब यो पञ्चमी त विशेष पञ्चमी भयो, अनि त्यसपछि हामीले बाली उठाइसकेपछि पनि हामी त्यो पूजाआजा गर्ने प्रचलन रहिआएको छ। आदरणीय दर्शक, भोलि साउन 23 गते, भोलि साउन 13 गते नागपञ्चमीको दिनमा नागको पूजा आराधना गरी गरिन्छ। नागदेवताको पूजा गर्दा घरमा चट्याङ नलाग्ने आदि लगायत सर्पको भय नहुने हुन्छ।
नहुने धार्मिक विश्वास रहेको छ। नागपञ्चमीको दिनमा प्रकृतिमा भएको विषको प्रभाव पर्न नदिई मानव लगायत अन्य जातिको कल्याण गरेको भन्ने जनविश्वास रहेको छ। रहिआएको छ। नाग देवताको वासस्थान, मैले भने नाग देवताको वासस्थान नदी, पोखरी, कुवा, इनार, तलाउ लगायतका पानी भएको ठाउँहरूमा पूजा आजा गरिन्छ र नाग देवताको चाहिँ पूजा गर्दा बाढी, पहिरो, चट्याङ लगायतका अन्य प्रकृति प्रकोप के अरे प्राकृतिक प्रकोप नहोस् भनेर भोलिको नागपञ्चमीको दिनमा पूजा अर्चना गरिन्छ र घरको मूल ढोकामा नाग देवताको फोटो टाँस्ने प्रचलन रहिआएको छ। आदरणीय दर्शकवृन्द, प्रत्येक घर घरमा, देशभर प्रत्येक घर घरमा चाहिँ नाग देवताको फोटो टाँस्ने प्रचलन रहिआएको छ। नाग देवताको पूजा, नागराज रानीको पूजा आजा गरिसकेपछि घरमा आएर चाहिँ गाईको गोबरले त्यहाँ त पूजा टाँस्ने गरिन्छ र त्यसमा दुबो राखिन्छ। पैसा पनि अब सुक्खा पैसा मोहर 1 रुपियाँसम्म राख्न सकिन्छ। आदरणीय दर्शक, प्रचलन रहिआएको छ। नागदेवता नागराज रानीले सबैको जय होस्। श्री नागदेवता राजरानीले हामी सबैको कल्याण र रक्षा गरून्। नागपञ्चमीको पावन अवसरमा नुवाकोटे श्यामक्षितिजको तर्फबाट सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू लगायत सम्पूर्ण देशवासी, स्वदेश तथा विदेशमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै यो नागपञ्चमी सम्बन्धी छोटो मिठो विशेष कार्यक्रमबाट नुवाकोटे श्यामक्षितिज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।